नमस्ते साथीहरू, भुन्टी भाग 300मा 299 भागमा भुन्टी एकजना नयाँ केटासँग ठोकिन पुगेका थिए। आखिर त्यो केटा को हुन् त भुन्टीले चिन्न सकेका थिएनन्, तर त्यो केटाले भने भुन्टीलाई चिनेको रहेछन्। त्यो केटा कोही नभएर पहिले भुन्टीलाई माग्न आएको केटा रहेछन्। तर त्यो बेला भुन्टीले बिहे गर्न नमानेर त्यो केटालाई लट्ठीले जबरजस्ती खेदाएको थिइन्। यता भुन्टी सामान लिन पठाएकी जेठानी दिदीले ढिलो भएर भुन्टीलाई हरेक गाली गलौज गर्दै थिइन्। त्यसै बेला भुन्टी सामान लिएर आइपुग्छिन् घरमा।
त्यस्ताको न त्यति 1000 रुपियाँ भेटेपछि पहिल्यै मुन्टी कि?
ए, पहिला मुन्टी होइन, अचम्म लाउँछ। अरूलाई आफू जस्तो नसोच्नु भनेर जाने बेला भनेर गएको होइन। म 1000 रुपियाँ पाउने के पहिला जाने जस्तो लाग्यो तपाईँलाई?
अनि यत्रो टाइम लाग्छ त यति सामान ल्याउन?
ला त क्या सामान यति यति थरी थरीको लेखिदिनु भएछ, खोज्दा खोज्दा ट्याम लाग्यो।
तर यस्तो नराम्रो नमिठो गाली गर्दा पनि भुन्टी आफ्नो श्रीमानप्रति माया देखाइ नै रहन्छन्। जेठानी र नन्दले हरेक अपशब्द गाली गलौज गरेर देख्नै नसकेपछि आफ्नो ससुरा बाले भुन्टीलाई त्यो घर छोडेर जाने सल्लाह दिन्छन्। तर अझै पनि भुन्टी त्यो घर छोडेर जान मान्दैनन्, आफ्नो श्रीमानप्रति समर्पित भइ नै रहन्छन् र अन्त्यमा ससुरा बाले घर छोड्न बाध्य बनाएपछि भुन्टी त्यो घर छोडेर बाहिर निस्किन्छन्। भुन्टी जब घर छोडेर बाहिर निस्किन्छन्, जेठानी र नन्द खुसी हुँदै उसलाई बिदाई गर्छन्। अब भुन्टीसँग ठोकिन पुगेको त्यो केटा आखिर को हुन् त? भुन्टीको अब त्यो केटासँग कस्तो सम्बन्ध रहन्छ र उसको श्रीमान निको हुन्छ या हुँदैनन्? यदि निको भयो भने पनि भुन्टीको श्रीमानसँग भुन्टीको कस्तो सम्बन्ध रहन्छ, त्यो हेर्नको लागि अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। साथीहरू, भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले आउँदा दिनहरूमा यस्तो भिडियोहरू बनाउन मलाई सहयोग मिल्नेछ। भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।